हरे कृष्ण एभ्रिवान, स्वागत छ आजको यस क्लासमा। आजको यस क्लासमा चाहिँ हामी सेट 2 को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमसँग रिलेटेड क्वेसन्सहरू डिस्कस गर्नेछौँ क्लास 12 NEB physics revision series अन्तर्गत। So let us start. First of all हामी सेट 2 को ग्रुप ए मा रहेका एमसिक्यूहरू डिस्कस गरौँ, मल्टिपल चोइस क्वेसन जुन चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमसँग रिलेटेड छ। So first question you can see on the screen, theory based question छ। Thermopile is used to measure what भनेको छ। Thermopile is used to measure option A मा दिएको छ EMF, B मा टेम्परेचर, C मा करेन्ट र डी मा दिएको छ रेसिस्टेन्स। थर्मोपाइलले दुईटा चिज नाप्न सक्छ, एउटा टेम्परेचर, अर्को हिटको इन्टेन्सिटी अथवा रेडिएसनहरूलाई नाप्न सक्छ। त्यहाँ मिल्ने अप्सन भनेको टेम्परेचर हो। So you can yeah, temperature is the correct option. Okay, then the direction of force F experienced by a charge Q moving with velocity V in a magnetic field B is, okay, Lorentz force को कुरा गर्दैछ। Lorentz force को भेक्टर फर्म हुन्छ force is equal to charge कुद्यो फिल्डतिर। यो Q भनेको चार्ज भयो, कुद्नु मतलब भेलोसिटी, कतातिर कुद्यो त फिल्डतिर, म्याग्नेटिक फिल्डतिर। सो यहाँबाट म्याग्नेटिक फोर्स निस्केर आउँछ, यसलाई म्याग्नेटिक फोर्स अथवा लोरेन्ज फोर्स भन्न सक्छौँ। सो यसको डाइरेक्सन कता हुन्छ त? सो क्रस प्रोडक्टमा चाहिँ जुन रिजल्ट आउँछ त्यो रिजल्टको डाइरेक्सन चाहिँ यो दुवै भेक्टरहरूसँग पर्पेन्डिकुलर हुन्छ। So force will be perpendicular to velocity as well as force will be perpendicular to magnetic field, दुवैसँग पर्पेन्डिकुलर हुन्छ। सो हाम्रो करेक्ट अप्सन चाहिँ option number D, perpendicular to plane containing B and V भन्ने अप्सन हुन्छ है त। अब last question, in a Wheatstone's bridge principle, if battery and galvanometer are interchanged, the condition for balance के हुन्छ त? यदि ब्याट्री र ग्याल्भानोमिटरको पोजिसनलाई इन्टरचेन्ज गरियो भने let's see है त, डायग्राम बनाएर हेरौँ। डाइरेक्टली केही कन्क्लुजन दिनुभन्दा पनि डायग्राम बनाएर हेरौँ। यो ब्याट्री भयो, पोइन्ट्सहरूको नाम लेखिदिउँ A B C D कर्नरहरू, अनि यहाँनिर ग्याल्भानोमिटर जोडिएको छ सपोज, अनि यहाँ रेसिस्टर्सहरू छ R1, R2, R3, R4। अब मानौ यो व्हिटस्टोन ब्रिज चाहिँ ब्यालेन्स कन्डिसनमा छ भने यहाँ हाम्रो रेसियो के हुन्छ, R1 by R2, R1 by R2 गरे हुन्छ अथवा R1 by R3 गरे हुन्छ। यसरी गरौँ, योलाई डायगोनल मानेर डायगोनलको लेफ्ट साइड र राइट साइडको रेसियो इक्वल गरिदिँदा हुन्छ, R2 by R4 यस्तो गरे पनि भयो, या R1 by R2 equal to R3 by R4। Adjacent साइडको रेसियो लिन्छ है त, अपोजिट साइडको नलिएर एडजासेन्ट साइडको रेसियो लिन्छ। यो दुईटा एडजासेन्ट भयो अथवा यो दुईटा एडजासेन्ट भयो, कुनै पनि दुईटा एडजासेन्ट साइडको रेसियो लियो भने तिनीहरूको रेसियो इक्वल आउँछ ब्यालेन्स कन्डिसन। अब के हुन्छ यदि यहाँनिर जुन ब्याट्री छ त्यो ब्याट्री र यो जुन ग्याल्भानोमिटर छ यिनीहरूको पोजिसन चेन्ज गरिदिने हो भने कस्तो फर्मेसन हुन्छ त? त्यो केसमा पिक्चर हेरौँ। ब्याट्री हाम्रो ए र बी को बिचमा छ हो, अनि ग्याल्भानोमिटर कहाँनिर छ? बी र डी को बिचमा। भनेपछि यहाँ ए बी सी डी लेखिदिएँ मैले। अब बी र डीमा चाहिँ ल्याएर ब्याट्री जोडिदिनुहोस्, बी र डीमा ल्याएर ब्याट्री जोडिदिनुहोस् है। अनि ग्याल्भानोमिटरको पोजिसन चाहिँ ए र सी को बिचमा, मतलब अब यसरी राखिदिनुहोस्। अनि यो अवस्थामा के फरक पर्छ त? यहाँनिर ग्याल्भानोमिटर कन्डिसन फर ब्यालेन्समा केही फरक पर्छ त भनेर सोधेको छ। यो R1 नै हो, यो R2 नै हो, यो R3 नै हो, अनि यो R4 हो। अब यो केसमा नि मानौ ब्यालेन्स भएको छ भने रेसियो के हुन्छ त? एडजासेन्ट साइडको रेसियो R1 र R2 अथवा R1 र R3, R1 by R3 equal to R2 by R4, फरक परिरहेको छैन है त। यसमा R1 by R2 अनि इक्वल टु R3 by R4 लिएर पनि सोल्भ गर्नुभयो भने सेम कुरा नै आउँछ। यसलाई सिम्प्लिफाई गर्दा R1 by R2 equal to R3 by R4 लेख्न मिल्छ। भनेपछि यसको करेक्ट अप्सन भयो the condition for balance is not disturbed.
ठिक छ। ल, अब हामी जाउँ ग्रुप बीमा। ग्रुप बीमा पनि ग्रुप बीमा व्हिटस्टोन ब्रिजसँगै रिलेटेड क्वेसन छ यहाँनिर। Meter bridge, I guess meter ब्रिजको question हो या कि a meter bridge is electrical instrument which works on the Wheatstone bridge principle, is used for measuring unknown resistance X with the help of other resistance R भनेको छ। Derive the expression for unknown resistance X using meter bridge principle भनेको छ है त। डायग्राम हाम्रो कस्तो दिएको छ, ल यस्तो फिगर दिएको छ र यसमा यहाँनिर नोन रेसिस्टर R हो, अननोन रेसिस्टर चाहिँ X हो। X को भ्यालु पत्ता लगाउने एक्सप्रेसन डिटरमाइन गर्नु भनेको छ है। अब यो फिगरमा हामीले के गर्न सक्छौँ भने यसलाई व्हिटस्टोन ब्रिजको प्रिन्सिपल अनुसार चारवटा रेसिस्टरहरू हामीले यहाँ लोकेट गर्न सक्छौँ र यसलाई व्हिटस्टोन ब्रिजसँग कम्पेयर गर्न सक्छौँ। जस्तै यस्तो व्हिटस्टोन ब्रिजै बनाउँ अनि त्यसपछि अझै क्लियरली यसलाई बुझ्न सकिन्छ। यो पोइन्ट ए भयो अनि यो पोइन्ट बी भयो। यो दुईटालाई चाहिँ यहाँ ब्याट्रीमा जोडिएको छ, ए र बीलाई, ए र बीलाई। अब ए अनि यो बिचको पोइन्टलाई चाहिँ मानिदिउँ सी, यसलाई डी मानिदिउँ अनि यसलाई यहाँनिर सी मानिदिउँ, यसलाई सी अनि यसलाई यहाँ डी। अब सी र डीलाई जोडिएको छ ग्याल्भानोमिटरको थ्रुबाट एउटा जक्की ल्याएर यहाँनिर जोडेको छ डी भन्ने पोइन्टमा। र ए र डी भन्ने जुन वायर छ, एदेखि डीसम्म भन्ने वायर छ, त्यो वायरको लेन्थले एउटा पार्टिकुलर रेसिस्टेन्स दिन्छ। सो रेसिस्टेन्स अफ एडी भन्ने वायर जुन हुन्छ त्यो L length of AD into resistivity by, यसरी लेखौँ, रेसिस्टिभिटी अनि length by area, rho L by A हुन्छ। सो यो लेन्थलाई हामीले एलै मानेको छौँ त एलै लेखिदिउँ, ल एल लेखिदिउँ। त्यसै गरी रेसिस्टेन्स अफ जुन बिडी अथवा डिबी हुन्छ, यो बिडी भन्ने सेगमेन्टको रेसिस्टेन्स चाहिँ रो, अब यसको लेन्थ चाहिँ 100 माइनस एल बाई ए। यो चाहिँ रेसिस्टेन्स निकाल्ने फर्मुला, जसमा म्याटेरियल एउटै भएकोले रेसिस्टिभिटी सेम भयो, क्रस सेक्सनल एरिया पनि सेम छ, युनिफर्म थिकनेसको वायर युज गरेको छ, तर यतापट्टिको र यतापट्टिको सेगमेन्टको लेन्थ चाहिँ फरक भएकोले अलग अलग लेन्थ राखियो। यो 100 चाहिँ सेन्टिमिटरमा लेखिएको है, अनि यो लेन्थ पनि सेन्टिमिटरमै दिएको हुन्छ। सो इन केस लेन्थ सेन्टिमिटरमा दिएको छ, यहाँनिर एल चाहिँ सेन्टिमिटरमा दिएको छ भने यसलाई 100 माइनस एल लेखिन्छ, मिटरमा दिएको छ भने 1 माइनस एल लेखिन्छ, ठिक छ। यो केसमा चाहिँ सेन्टिमिटरमा दिएको हो एलको भ्यालु, ओके, 1 मिटर लम्बाइ। अब योसँग कम्पेयर गर्ने हो भने ए र सी को बिचमा एक्स छ, यो एक्स हो, अनि सी र बी को बिचमा, सी र बी को बिचमा यहाँनिर आर छ, यहाँ सी यहाँ बी। त्यसै गरी ए र डी को बिचमा यो लेन्थ एल छ भनेपछि यो रेसिस्टेन्स अफ एडी भयो, अनि यतातिर डी र बी को बिचमा 100 माइनस एल बराबरको लेन्थ, यसलाई हामीले बिडी मान्न सक्छौँ। यसरी रेसिस्टेन्सहरू डिस्ट्रिब्युट भएको छ। र ब्यालेन्स कन्डिसनमा यक्स निकाल्नु छ भने X by resistance of AD, यसरी यसको मिडल यसलाई डायगोनल मान्ने हो भने यसको एउटा साइडको आर्म्सहरू के अरे एडजासेन्ट साइड्सहरूको रेसियो र यतापट्टि are by RBD जुन छ यसको रेसियो बराबर हुन्छ ब्यालेन्स कन्डिसनमा। र यहाँबाट एक्स is equal to आउँछ R into RAD by RBD. Okay, आरको आरै भयो। अब एडी आरएडीलाई आरबिडीले डिभाइड गर्ने हो भने यो रो रो काटिन्छ, ए ए काटिन्छ र बाँकी के रहन्छ त यहाँनिर एल बाई 100 माइनस एल, यति बाँकी रहन्छ। यहाँबाट हामीले एक्स अर्थात् अननोन रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ, ठिक छ। What happens to the value of x in the equation if position of x and r is interchanged? अब x र r को पोजिसन इन्टरचेन्ज गर्यो भने के फरक पर्छ x को भ्यालुमा भनेर सोध्दैछ है त। ओके, ब्यालेन्स गर्नलाई यो x त अननोन भ्यालु हो, यसको चेन्ज गर्न सकिन्छ। ब्यालेन्स गर्नलाई it can be change, यिनीहरू चाहिँ फिक्स छ। सो x को भ्यालुमा के असर पर्छ यदि x र r लाई चेन्ज गरियो भने यहाँनिर अब r ल्याइदियो अनि यहाँनिर अब x ल्याइदियो भने के हुन्छ? त्यस्तो गरेको केसमा अब यो x र r को पोजिसन चेन्ज हुन्छ। इन that case x र r को पोजिसन चेन्ज हुनु मतलब यहाँ x को ठाउँमा r आयो अनि r को ठाउँमा x आयो, L by 100 minus L हुने भयो।
Therefore x is equal to चाहिँ 100 minus L by L into R यस्तो आउने भयो। सो यो र यो जस्ट के छ, रेसिप्रोकल छ। यसो हेर्ने हो भने यो L by 100 minus L र 100 माइनस L by L चाहिँ अलिकति उल्टो देखिरहेको छ, रेसिप्रोकल फर्ममा देखिरहेको छ। र कम्पेरिटिभ वेमा हेर्ने हो भने पक्कै पनि डिफरेन्स आउँछ। So new value of x will be 100 minus L by L into R, यो हुन्छ न्यू भ्यालु है। ल, न्यू कन्डिसनमा न्यू पोजिसनमा राखेर डेराइभ गर्न सक्छौँ। दुई दुई मार्क्सको सोधेको छ। If R equal to 10 ohm, यदि आर को भ्यालु 10 ओहम भए and null deflection point is 60, null deflection point मतलब यो एल को भ्यालु चाहिँ 60 सेन्टिमिटर दिएको हो भनेपछि 100 माइनस एल वाला साइड चाहिँ कति हुनुभयो त 40 सेन्टिमिटर हुने भयो। Then find the value of x भनेको छ। सो त्यो भ्यालु अफ एक्स निकाल्न चाहिँ सेकेन्ड केस होइन, यो जुन फर्स्ट केसमा डेराइभ गरेको फर्मुला छ यसलाई युज गर्छौँ र यसमा हामी भ्यालु पुट गरिदिन्छौँ है त। एक्सको भ्यालु निकाल्न आर को भ्यालु 10 ओहम दिएको छ, 10 into R is equal to 10 ohm क्वेसनमै दिएको छ है। अनि यतातिर यो एल को भ्यालु 60 अनि डिभाइड बाई 100 माइनस 60 गर्ने 40 आउँछ। सो यसले यसलाई काटे 4 आयो अनि चाहिँ 15 ओहम आउने भयो। यसरी हामीले क्यालकुलेसन गर्न पनि सक्छौँ। सो जति कम्प्लिकेटेड जस्तो लागिरह फिगर भयो भन्दैमा डराउनु पर्दैन। यो चाहिँ व्हिटस्टोन ब्रिजसँग रिलेटेड क्वेसन्सहरू चाहिँ इजी नै हुन्छ, मिटर ब्रिजको पनि त्यही प्रिन्सिपलमा काम गर्ने हो। ल, अब 6 नम्बरको क्वेसन हेरौँ। 6 नम्बरको क्वेसन हाम्रो रिलेटेड छ यसैसँग, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट। So let's see. Biot-Savart law is a mathematical tool devised to calculate the magnitude of the magnetic field due to steady current distribution. State Biot-Savart law. Biot-Savart law को स्टेटमेन्ट लेख्नु छ, म चाहिँ म्याथमेटिकली थोरै एक्सप्लेन गरिदिन्छु। एउटा कुनै वायर छ जसमा करेन्ट फ्लो भइरहेको छ I, current फ्लोको डाइरेक्सनमा एउटा सानो टुक्रा लिने, त्यसलाई हामीले डिएल सेगमेन्ट भन्छौँ र आई र डिएल को जुन प्रोडक्ट हुन्छ यसलाई करेन्ट एलिमेन्ट भनिन्छ। यो करेन्ट एलिमेन्टले गर्दा कुनै एउटा पोइन्ट पीमा हामीले निकाल्छौँ जुन म्याग्नेटिक फिल्ड सानो टुक्राले गर्दा, त्यसलाई हामी डिबी भन्छौँ। यो डिबीको भ्यालु चाहिँ बायोट साभार्ट ल अनुसार चाहिँ डिबीको भ्यालु चाहिँ mu naught by 4 pi IDL sine theta by R स्क्वायरसँग बराबर हुन्छ, जहाँ थिटा भनेको आर भनेको चाहिँ यो पोइन्टदेखि यो पीसम्मको जुन डिस्टेन्स छ यो आर भयो, अनि त्यसपछि यो दुईटा बिचको एङ्गल यो डिएल र यो आर बिचको एङ्गल चाहिँ के भयो त थिटा भयो। बायोट साभार्ट लले भन्ने यही हो। अब यसलाई ल्याङ्ग्वेजमा पढेर तपाईँहरूले लेख्न सक्नुहुन्छ, कन्सेप्ट चाहिँ यति नै हो। Particular segment of the wire carrying करेन्टले कुनै पार्टिकुलर पोइन्ट पीमा दिने सानो मात्रामा जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यसको भ्यालु चाहिँ यति हुन्छ भनेर बायोट साभार्ट लले डेफिनेसन दिन्छ है त। ओके, अब बी नम्बरमा how this law is use to calculate the magnetic field due to a solenoid. अब यो ललाई युज गरेर magnetic field due to a solenoid derive गर्नुपर्नेछ। ठिक छ, त्यो गरौँला हामी। सी नम्बरको पहिला छोटो क्वेसन छ त्यसलाई गरिदिउँ, त्यसपछि डेरिभेसन गरौँला है त। सी नम्बरमा के भनेको छ, the magnetic flux passing perpendicular to the plane of coil is given by phi is equal to this much. So phi को भ्यालु दिएको छ magnetic flux 4t square plus 5t plus 2। Magnetic flux दिएको छ where phi is in weber and t is in second. यो phi को युनिट चाहिँ वेबर हो र टाइमको युनिट चाहिँ सेकेन्ड हो, तिनीहरूको एसआई युनिट दिएको। Calculate the magnitude of instantaneous EMF induced in the coil at t second, t equal to 3 second. 3 सेकेन्डमा EMF induced कति हुन्छ त, यो पार्टिकुलर टाइममा EMF कति इन्ड्युस्ड हुन्छ त्यसलाई इन्स्टेन्टेनियस EMF भन्यो। त EMF is equal to d phi by dt हुन्छ हो। सो यो फर्मुला लगाउँ, डेरिभेटिभ गरौँ। यसको डेरिभेटिभ गर्दाखेरि 8t plus 5 आउने भयो। So when t equal to 3 second, therefore EMF is equal to कति आउने भयो त 8 into 3 plus 5। So 8 3 24, 24 plus 5 गऱ्यो भने 29 भोल्ट आउने। ल, यसरी हामीले यो क्यालकुलेट गर्न सक्छौँ 3 सेकेन्डमा। अरू कुनै टाइममा भनेको भए त्यो पनि गर्न सक्छौँ। अब सोलेनोइडको डेरिभेसन हेरौँ मजाले। ल, अब पालो रहेको छ magnetic field on the axis of solenoid derive गर्ने बायोट साभार्ट ल युज गरेर। हुन त यो डेरिभेसनमा अलिक बढी नै क्यालकुलेसन्सहरू छ, ल्याङ्ग्वेजहरू छ र त्यो मोडेल सेटमा हेर्दा थोरै मार्क्समा सोधिएको छ हैन। एम्पियर सर्किटल लबाट गर्दा चाहिँ अलिक सजिलो र छिटै र सिम्पल क्यालकुलेसनहरूबाटै भइहाल्छ।
तर यो कम्प्लिकेटेड भए पनि ल्याङ्ग्वेजहरू मिनिमम लेखेर हामीले गर्न सक्छौँ, डायग्राम र ल्याङ्ग्वेजहरू मिनिमम लेखेर। सो मैले अलरेडी कम्प्लिकेसन्स नहोस् भनेर सक्दो छोटो बनाएर यसलाई यहाँनिर एउटा प्लान आउट गरिसकेको छु कि कसरी लेख्दाखेरि, मिनिमम लेख्दाखेरि स्टुडेन्ट्सलाई इजी तरिकाले बुझ्न सजिलो हुन्छ भनेर। ओके, यहाँनिर मैले जुन डायग्राम बनाएको छु यो फिगर चाहिँ सोलेनोइडको हो, सोलेनोइडको एउटा काटिएको भागको हो। मानव यसरी बटारिएको वायर छ, त्यो वायरलाई बिचबाट यसरी काटियो भने क्रसले चाहिँ के देखाइरहेछ भने करेन्ट चाहिँ यहाँबाट इन गइरहेछ, यसरी करेन्ट यसरी भित्र गइरहेको छ अनि डटबाट चाहिँ करेन्ट यसरी बाहिर आइरहेको छ। मतलब यताबाट इनसाइड गइरहेछ करेन्ट, यसमा इनसाइड अनि यसबाट आउटसाइड, मतलब यसरी घुमिरहेको, एन्टी क्लकवाइज डाइरेक्सनमा माथिबाट तलतिर घुमिरहेछ। मतलब म्याग्नेटिक फिल्डको डाइरेक्सन यो साइडमा छ, यसमा म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ यतातिर छ है। ओके, अनि यो जुन डटेड लाइन छ यो चाहिँ यसले हामीलाई रिप्रेजेन्ट गर्छ एक्सिस, सेन्ट्रल भाग जुन छ सोलेनोइडको त्यसलाई रिप्रेजेन्ट गर्छ। वास्तवमा सोलेनोइडको पिक्चर यस्तो खालको स्प्रिङ टाइपको हुन्छ र त्यसको बिचबाट जाने लाइनलाई रिप्रेजेन्ट गर्छ डटेड लाइन। अब यो सोलेनोइडमा डिफ्रेन्ट कोइलहरू छ, जस्तै एउटा यो सर्कुलर कोइल, फेरि अर्को सर्कुलर कोइल, फेरि अर्को सर्कुलर कोइल, फेरि अर्को सर्कुलर, अर्को सर्कुलर, अर्को सर्कुलर, यसरी कोइलहरू छन्। त्यो कोइलहरूको यो काटेपछिको जुन पोइन्टहरू बन्छ यो क्रस र पोइन्ट डटले त्यो रिप्रेजेन्ट गरिरहेछ र त्यसको सानो टुक्रा हामीले सिडीलाई एज्युम गरेको छौँ यहाँनिर, स्मल एलिमेन्ट सेगमेन्टलाई डिएक्स भनेर मानेको छौँ। कुनै पोइन्ट पीमा अब एक्सिसको हामीले म्याग्नेटिक फिल्ड निकाल्नु छ यो पार्टिकुलर पोइन्ट पीमा भने अब यो डिएक्स एलिमेन्टले यो पी भन्ने पोइन्टसँग कति एङ्गल बनाएको छ त, डिएक्स एलिमेन्टले यहाँनिर थिटा एङ्गल बनाएको छ। अनि डिएक्स एकदमै सानो भएकोले यो पी भन्ने पोइन्टबाट सीमा र डीमा जोड्दाखेरि यहाँ बन्ने एङ्गल चाहिँ एकदम सानो एङ्गल डी थिटा भयो। अनि अर्को अझै कुरा, यो पिडी र यो पिसी को भ्यालु लगभग लगभग हामी बराबर लिन सक्छौँ because this angle is very small or you can say C र डी बिचको डिस्टेन्स चाहिँ नेग्लिजिबल छ, very close to each other भएकोले पिडी र पिसीलाई हामी लगभग बराबर मान्न सक्छौँ। केही केही एजम्सनहरू छ, जस्तै पिडी र पिसीलाई बराबर आर बराबर मान्थ्यौँ। सीदेखि पीसम्मको डिस्टेन्सलाई आर मानिएको छ भने यताको डिस्टेन्सलाई नै आर मान्न सक्छौँ, एजम्सनहरू। त्यसै गरी यो एङ्गल अति नै सानो भएकोले साइन डी थिटा रेडियनमा लिन्छ एङ्गलहरू, अनि यो डी थिटामा साइन लगाऊ या ट्यान लगाऊ त्यसको चाहिँ भ्यालु एङ्गल जति छ त्यति नै आउँछ भेरी स्मल एङ्गलमा, त्यो पनि एउटा एजम्सन भयो, ठिक छ। अब यो थिटा एङ्गल हो, यो लाइन र यो मिडल लाइन प्यारल छन् भनेपछि यो एङ्गल र यो एङ्गल अल्टरनेट भएर थिटा थिटा बराबर भइहाल्छ। र यहाँनिर यो जुन पार्ट छ सिक्यू, यो सिक्यूले चाहिँ रेडियस अफ the कोइल, यहाँ जुन सर्कुलर कोइल भने त्यसको रेडियसलाई रिप्रेजेन्ट गर्छ। अनि क्यूदेखि पीसम्मको डिस्टेन्स चाहिँ यक्स हामीले मानिदिएको छौँ, जुन चाहिँ एउटा सर्कुलर कोइलमा हामीले एउटा पार्टिकुलर पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्दाखेरि यस्तो डायग्राम बनाउँथ्यौँ। यहाँ रेडियस ए भयो अनि यो आर भयो अनि सेन्टरदेखिको डिस्टेन्स चाहिँ एक्स, त्यस्तो खालको। सो त्यही खालको यहाँनिर फर्मेट बनेको छ। अब यहाँ पाइथागोरस लाउन सक्छौँ सिक्युपीमा, जहाँनिर आर स्क्वायर, यो R square equal to x square plus यो यसलाई ए मानेको छौँ, ए स्क्वायर हुन्छ, पाइथागोरस लाग्छ है। अनि यहाँनिर मल्टिपल सर्कुलर कोइलहरू छन्। यसको डेरिभेसन गर्दाखेरि हामीलाई सुरुमा त एउटा कोइलले गर्दा कति म्याग्नेटिक फिल्ड हुन्छ एउटा given point on the axis, त्यो थाहा हुनुपर्छ, जुन पहिले डेरिभेसन्सहरू गरेर हामीलाई याद हुनुपर्छ। त for a single circular coil dB1 भनेपछि एउटा कोइललाई रिप्रेजेन्ट गरिरहेछ, mu naught I A square by 2 R cube हुन्छ। यहाँ ए भनेको कोइलको रेडियस हो, आई भनेको करेन्ट पासिङ थ्रु it हो, यो पर्मिएबिलिटी हो, अनि यो आर भनेको चाहिँ यो पार्टिकुलर एलिमेन्टबाट यो पोइन्ट पीसम्मको डिस्टेन्स, जुन चाहिँ यहाँनिर सिपी अथवा टिपीले रिप्रेजेन्ट गरेको छ, almost they are equal. Pythagoras लगाएर R equal to under root A square plus x square हुन्छ, अन्डर रुट मतलब 1/2, R equal to A square plus x square power 1/2 हुन्छ र होल क्युब गर्दा यति लेख्न सक्छ। यो लेखे पनि भयो अथवा यति मात्रै राखेर अगाडि बढ्दा हुन्छ, यहाँबाट गर्दा झ्याउ हुन्छ। म चाहिँ सुझाव दिन्छु यो बुझाइदिएको यो मात्रै लिएर गर्दा नि हुन्छ, अगाडि यसलाई छोडिदिँदा हुन्छ यति भागलाई, ओके, यसको युज नगर्दा हुन्छ। त्यसपछि number of coil in a segment dx, यो डिएक्स भन्ने भागमा कतिवटा कोइल होला त, त्यसको लागि मानौँ number of coil per unit length चाहिँ सानो एन छ। त्यसपछि टोटल नम्बर अफ कोइल कति हुन्छ त, number of coil per unit length into length, particular length CD को लेन्थ कति छ डिएक्स, मल्टिप्लाई गरिदिने। त्यसपछि field due to dx segment, एउटा कोइलको चाहिँ यति छ भनेपछि यनवटा कोइलको यनले मल्टिप्लाई गरिदिने, एनको भ्यालु एनडिएक्स स्मल एनडिएक्सले मल्टिप्लाई गरिदिने। यहाँनिर रिएरेन्ज गर्ने अलिकति, यनलाई यता करेन्टसँग ल्याएर राखिदियो mu naught NI by 2 R क्युको ठाउँमा 2 आर मात्रै राखेर यहाँबाट आर स्क्वायरलाई लिएर र यो ए स्क्वायरलाई लिएर यसरी एरेन्ज गरिदियो अनि यहाँ डिएक्स। अब यो ए स्क्वायर र आर स्क्वायर ठाउँमा हामीले पछि गएर यो राइट एङ्गल ट्रायङ्गल छ जुन सिक्युपी, यहाँबाट sine theta equal to perpendicular by hypotenuse भन्ने लिएर यहाँनिर साइन थिटाको स्क्वायर लेख्न सक्छौँ पछि। अहिले नै राखिदिए पनि फरक पर्दैन, पछि राख्दा नि फरक पर्दैन, त्यही भएर यसलाई रिएरेन्ज गरेर राखेको। अब हाम्रो पालो रह्यो कि यो डिएक्सलाई रिप्लेस गर्नु छ। त डिएक्सलाई रिप्लेस गर्न यहाँ बुद्धि लाउनुपर्छ। पहिला डिइसी भन्ने ट्रायङ्गल युज गरिएको छ। डिइसी भन्ने ट्रायङ्गलमा हाम्रो साइन थिटा, यो एङ्गललाई थिटा मानेर साइन थिटा निकाल्दा पी बाई एच पर्पेन्डिकुलरमा डी र हाइपोटेनसमा डिएक्स लिँदाखेरि dx equal to D cosec theta आउने भयो, किनकि साइन थिटाले गएर यता डीलाई डिभाइड हुन्छ, माथि गएर कसेक थिटा भइहाल्यो। त्यसै गरी डिइपी भन्ने ट्रायङ्गलमा साइन डी थिटा लिने हो भने साइन डी थिटामा पर्पेन्डिकुलर डी नै हो, हाइपोटेनस चाहिँ यो डिपी हो जुन चाहिँ लगभग लगभग सिपीसँग बराबर छ, because यो सी र डी बिचको ग्याप एकदम कम छ। सो we can assume कि डिपी बराबर लगभग आर भनेपछि यहाँबाट आयो D equal to R sine D theta. र सिन्स यो डी थिटा एकदम सानो एङ्गल हो, सुरुमै एजम्पसन गरेको थियो, यो साइन डी थिटाको सट्टा हामीले के लेख्न मिल्छ, डी थिटा मात्रै। सो we got D बराबर चाहिँ आर डी थिटा भनेर पाइयो। अब यो डीमा यो आर डी थिटा पुट गरिदियो भने डिएक्स, यहाँ जुन dx equal to D cosec theta आउँछ, यो चाहिँ आर डी थिटा, डीको ठाउँमा आर डी थिटा राखिदियो भने R D theta cosec theta आउने भयो। यसलाई इक्वेसन 2 मानिदियो, अहिलेकोलाई इक्वेसन 1। अब यो डिएक्सको भ्यालुलाई यहाँ सब्सटिट्युट गरिदिने हो भने हाम्रो यहाँ ए स्क्वायर बाई are स्क्वायरमा sine square राखिदियो अनि R D theta cosec theta राखिदियो भने के के काटिन्छ काटिदिने, कसेक एउटा अनि साइन एउटा मल्टिप्लाई गर्दा 1 भइहाल्छ, एउटा साइन बाँकी, डी थिटा डी थिटा बाँकी जस्ताको त्यस्तै आरले यो आरलाई काटिदियो त यहाँ 2 बाँकी। अब यहाँ हामीलाई फाइदा के भयो भने यो म्यु not NI constant हो, mu naught constant, number of turns per unit length पनि कन्स्ट्यान्ट, करेन्ट पनि कन्स्ट्यान्ट, 2 पनि कन्स्ट्यान्ट, भेरिएबल भनेको साइन थिटा या थिटावाला पार्ट जुन छ त्यो भेरिएबल भयो। अघिसम्म हामीले यसलाई सोल्भ गर्न किन मिलिरहेको थिएन भने यहाँनिर हाम्रो यो ए कन्स्ट्यान्ट थियो, यो एक्स चाहिँ यहाँनिर के थियो त भेरिएबल। अब एक्स भेरिएबल थियो ठिकै छ, अनि अरू पनि यहाँनिर यो त एउटा कोइलको लागि लिँदाखेरि, यनवटा कोइलको लागि लिँदाखेरि यहाँनिर डिफ्रेन्ट भेरिएबलहरू के के देख्न सक्छौँ त हामीले, डिएक्स र आर, एक्स र आर दुईटा भेरिएबल थिए। सो इन्टिग्रेसन गरेर टोटल यो सबै कोइलहरूले गर्दा पोइन्ट पीमा कति हुन्छ त म्याग्नेटिक फिल्ड भनेर निकाल्नको लागि चाहिँ टोटल भ्यालु निकाल्नको लागि what we have to do integration, र इन्टिग्रेसन गर्नलाई एउटा भेरिएबल मात्रै हुनु पर्यो। अब हामीले थिटाको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा मान्छौँ कि सोलेनोइडको यो साइडले यो साइडको इन्डमा यो पोइन्ट पीलाई जोड्दाखेरि एङ्गल बने थिटा 1 यसरी, अनि यतातिरको साइडमा जोड्दाखेरि अर्को इन्डमा जोड्दाखेरि एङ्गल बने थिटा 2, र एङ्गल एन्टी क्लकवाइज डाइरेक्सनमै लिएको छ है सबै केसहरूमा, यहाँ तलपट्टिको एङ्गल चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमै लिएको छ। त्यसो भए हाम्रो अब निकालौँ total magnetic field. So total magnetic field is equal to integration theta 1 देखि लिएर थिटा 2 सम्म, थिटा 1 देखि लिएर थिटा 2 सम्म इन्टिग्रेसन गर्छौँ कसको त यो डिबी को, अनि डिबी को भ्यालु छ mu naught NI by 2 sine theta d theta. Okay, so mu naught IN लेखिदिउँ अनि बाई 2 एनआईलाई आइएन लेख्न पनि मिल्यो, र साइन थिटाको इन्टिग्रेसन के हुन्छ त minus cos theta. So minus cos थिटालाई theta 1 देखि थिटा 2 सम्म हामीले लिमिट राखिदिन्छौँ, mu naught IN by 2, पहिला थिटा 2 राख्यो माइनस कस थिटा 2 अनि माइनस माइनस प्लस भइहाल्छ यहाँनिर cos theta 1। So at the end we get mu naught IN by 2 cos theta 1 minus cos theta 2। यो चाहिँ हामीले any length of the सोलेनोइडको लागि यो फर्मुला युज गर्न सक्छौँ र थिटा 1 र थिटा 2 थाहा भयो भने। अब यदि मानौ सोलेनोइड एकदम लामो छ, for a very long solenoid, for a very long solenoid कसैले इन्फाइनाइटली लङ भनिदिन्छ। इन्फाइनाइटली लङ भने साँच्चै कि इन्फिनिटी होइन। इन्फाइनाइटली लङको अर्थ हो यसको जुन यो रेडियस छ कोइलहरूको रेडियसको तुलनामा लेन्थ चाहिँ धेरै ठुलो छ। कोइलिङ गरेर जुन पाइप जस्तो स्ट्रक्चर बनाएको छ त्यसको रेडियस चाहिँ एकदम कम छ, लेन्थ बढी छ भने त्यसलाई हामीले इन्फाइनाइट एज्युम गर्न सक्छौँ। त्यो केसमा यो थिटा वानको भ्यालु कति हुन्छ, यसलाई मैले यता तन्काउँदै जाने हो भने यो लेन्थ यता एकदम बढ्दै जाने हो भने के हुन्छ, यो थिटा वानको भ्यालु सुत्दै सुत्दै गएर यो थिटा यो लाइन चाहिँ गएर यो एक्स एक्सिसमा टाँसिन्छ। सो यो हुन्छ 0 डिग्री। अनि त्यसै गरी यो थिटा टू बनाएको जुन यो लाइन छ यो यतातिर टाँसिन्छ भनेपछि यो एङ्गल बनिदिन्छ 180 डिग्री। र यो भ्यालुजहरू पुट गर्ने हो भने थिटा वानमा 0 राख्दा 1 आउँछ, थिटा टूमा 180 राख्दा -1 आउँछ। सो 1 माइनस -1 गर्दा यो दुईटा जोडिएर यहाँनिर एउटा 1 अनि अर्को माइनस माइनस 1 गर्दाखेरि माइनस माइनस प्लस भयो र जोडेर 2 काटिन्छ। So we get finally mu naught I N. यो चाहिँ भेरी लङ सोलेनोइडको लागि यो फर्मुला हो। र हाम्रो केसमा, हाम्रो एनइबीको सिलेबसको केसमा चाहिँ कुनै पनि नुमेरिकल्सहरू छ यो भेरी लङ सोलेनोइडलाई नै एज्युम गरेर गर्छौँ, जबकि त्यसको लेन्थ इन्फाइनाइट हुँदैन, तर पनि यही कन्डिसन एज्युम गर्छौँ किनकि लेन्थको कम्पेरिजनमा जुन कोइलको रेडियस हुन्छ त्यो चाहिँ एकदम कम दिएको हुन्छ। ठिक छ, ल अलिकति टेडियस भए पनि हामीले यसलाई गऱ्यौँ र कमै चान्स छ सोलेनोइडको बायोट सभार्ट लबाट डेरिभेसन गर भनेर सोध्नलाई कमै चान्स छ, किनकि यसमा मार्क्स चाहिँ म्याक्सिमम मार्क्स डेरिभेसनहरूको 3 मार्क्स दिन्छ र 3 मार्क्समा तपाईँहरूको सर्कुलर कोइल सोध्ने चान्सेस चाहिँ बढी हुन्छ। बढीभन्दा बढी अब स्ट्रेट वायरको पनि मेजोरिटी चान्स चाहिँ सर्कुलर कोइलकै हुन्छ। अब यिनीहरू यसको सोध्यो भने पनि एम्पियर सर्किटल लबाट चाहिँ सोधिदिन सक्छ, सोलेनोइडको या टोरोइडको एम्पियर सर्किटल लहरूबाट सोध्यो भने चाहिँ अलिक कम एफर्ट लगाएर पनि गर्न सकिन्छ है। 10 हेरौँ ग्रुप सीको, यसमा के भनेको छ त, define LCR series circuit. LCR series circuit भनेको जब एउटा इन्डक्टर, क्यापासिटर र रेसिस्टरलाई एउटा अल्टरनेटिङ करेन्ट सोर्ससँग सिरिजमा कनेक्ट गरिन्छ त्यसलाई एलसिआर सिरिज सर्किट भनिन्छ। जस्तै अब यहाँनिर क्यापासिटर बनाइदिएँ मैले, त्यसपछि एउटा इन्डक्टर बनाइदिएँ, अनि त्यसपछि यहाँनिर एउटा रेसिस्टर बनाइदिएँ। अगाडि पछाडि जता राखे पनि भयो, हुन त एलसिआर को प्याटर्न मिलाएरै गर्ने हो भने यसलाई यसरी बनाइदिउँ, इन्डक्टर, क्यापासिटर, रेसिस्टर, अनि यसलाई एसी सोर्ससँग हाम्रो कनेक्ट गरिदिने हो। अनि यसरी बनेको सर्किटलाई चाहिँ हामीले एलसिआर सर्किट भन्छौँ, एलसिआर सिरिज सर्किट भनेर भन्छौँ, किनकि सिरिजमा कनेक्सन गरेको छ। Sketch the phasor diagram for RL, RC अनि एलसिआर सिरिज सर्किट। यिनीहरूको फेजर बनाउनु भनेको छ। With circuit diagram so that impedance of LCR circuit is this much, where symbols have their usual meaning and also obtain phase factor. Study the given diagram and calculate the phase shift in between current and voltage. भइसकेपछि सिरिज सर्किटमा RL circuit, RL series circuit, RC series circuit र एलसिआर सिरिज सर्किटको फेजर डायग्राम बनाउनु भनेको थियो। त्यसको सिम्प्लिफाइड डायग्राम बनाइसकेको छु मैले यहाँनिर र यसलाई एक्सप्लेन गरिदिँदैछु है त। आरएल अर्थात् रेसिस्टर र इन्डक्टर सर्किटलाई, रेसिस्टर र इन्डक्टरलाई सिरिजमा जोडेको, यसमा चाहिँ रेसिस्टर र क्यापासिटरलाई सिरिजमा जोडेको, यसमा अघि नै मैले इन्डक्टर, क्यापासिटर, रेसिस्टर तिनटालाई सिरिजमा जोडेको केस भयो। त्यो केसमा अब यो फर्स्ट केसमा आरएल सर्किटमा चाहिँ हामीले रेसिस्टरको थ्रुबाट पास हुने जुन करेन्ट छ त्यो करेन्ट र रेसिस्टरको एक्रोसमा हुने जुन पोटेन्सियल डिफरेन्स छ त्यो दुइटैको फेज डिफरेन्स जिरो हुन्छ। मतलब भोल्टेज अफ रेसिस्टर चाहिँ हाम्रो यो करेन्ट जुन छ करेन्टकै डाइरेक्सनमा जान्छ, करेन्टसँग फेजमा हुन्छ, सेम फेजमा हुन्छ। बट यो जुन हाम्रो भोल्टेज थ्रु the inductor छ त्यो चाहिँ 90 डिग्री आउट अफ फेज हुन्छ करेन्टको कम्पेरिजनमा, भोल्टेज थ्रु the inductor. तर जब यो दुइटै कम्बाइन्ड भएर आउँछ, दुइटै कम्बाइन्ड भएर आइसकेपछि जुन नेट भोल्टेज छ, त्यो नेट भोल्टेज चाहिँ दुइटाको बिचमा आउँछ रिजल्टेन्टको फर्ममा भएर, ठिक छ। इन that case अब हामीले यो भिएललाई यतातिर लिने हो भने we can write VL here. So हाम्रो यो थिटा निकाल्नको लागि पाइथागोरस अनुसार tan theta equal to हाम्रो यहाँ हुन्छ tan theta equal to perpendicular VL by VR।
जहाँनिर यसको म्याक्सिमम भ्यालु लिने हो भने यसको maximum value I naught into XL अनि यसको maximum value I naught into R। Current same भएकोले, म्याक्सिमम करेन्ट सेम भएकोले काटिन्छ। So tan theta equal to XL by R आउँछ र theta equal to tan inverse XL by R भनेको यो चाहिँ फेज डिफरेन्स हो। कसको बिचमा त? करेन्ट र यो नेट भोल्टेजको बिचमा। यो दुईटा कम्बाइन्ड गरेर राख्दाखेरि जुन नेट भोल्टेज आउँछ त्यसको र करेन्टको बिचमा फेज डिफरेन्स चाहिँ tan inverse XL by R भयो। अब यहाँनिर के देखिन्छ भने जेनरली इन्डक्टर मात्रै जोड्दाखेरि इन्डक्टरमा भोल्टेज चाहिँ अगाडि हुन्छ, करेन्टभन्दा 90 डिग्रीले अगाडि हुन्छ। इन्डक्टरलाई रेसिस्टरसँग कम्बाइन गरेर जोडिदिँदाखेरि स्टिल भोल्टेज चाहिँ अगाडि नै हुन्छ, तर 90 डिग्रीले हुँदैन। कति डिग्रीले? थिटा डिग्रीले। थिटाको भ्यालु यहाँनिर पोजिटिभ आउँछ, जसको मतलब भयो थिटाको भ्यालु पोजिटिभ आउनुको मतलब यो इएमएफ जुन छ, इएमएफ ईले चाहिँ कसलाई, करेन्टलाई थिटा डिग्रीले लिड गरिरहेछ, इएमएफ चाहिँ फेजमा अगाडि छ भनेर बुझिन्छ। त्यसै गरी यहाँनिर रेसिस्टरसँग जब क्यापासिटर जोडिन्छ, अब यहाँनिर तिम्रो रेसिस्टरको भोल्टेज त फेजमा भयो करेन्टसँग, क्यापासिटर चाहिँ 90 डिग्री आउट अफ फेज हुन्छ, तर क्यापासिटरमा जुन भोल्टेज छ त्यो चाहिँ लिडिङ नगरेर ल्यागिङ गरिरहेको हुन्छ 90 डिग्रीले। त्यही भएर अपोजिट डाइरेक्सनमा हाम्रो यसरी क्लकवाइज डाइरेक्सनमा हामीले लियौँ यसलाई नेगेटिभ एक्सिसतिर। अब यो दुइटैको इफेक्टले गर्दाखेरि जुन रिजल्टेन्ट भोल्टेज छ त्यो पनि ल्यागिङ नै गर्छ, because क्यापासिटरले 90 डिग्री ल्याग गराइदियो, रेसिस्टर चाहिँ सेम फेजमा छ, त्यसले ल्यागिङ लिडिङ केही पनि गरेन भने चाहिँ नेट इफेक्ट चाहिँ ल्यागिङ नै भयो, तर कति डिग्रीको त थिटा। सो यहाँनिर चाहिँ थिटाको भ्यालु कस्तो आउँछ त? नेगेटिभ आउँछ। सो नेगेटिभ थिटाको भ्यालुको अर्थ हो इएमएफ चाहिँ कसलाई ल्याग गरिरहेछ? करेन्टलाई ल्याग गरिरहेछ। सो यहाँनिर आरएलमा लिड भयो, इन्डक्टरले लिड गर्न मद्दत गर्छ, एल फर लिड, ठिक छ। अनि क्यापासिटरमा ल्यागिङ हुन्छ, क्यापासिटरमा ल्यागिङ हुन्छ। कसले लिड गर्छ यहाँनिर? भोल्टेजले करेन्टलाई लिड गर्छ, अनि यहाँनिर भोल्टेज ल्यागिङ हुन्छ करेन्टभन्दा, र यहाँनिर थिटाको भ्यालु नेगेटिभ आउँछ। त्यसै गरी यो एक्सी बाई are prove गर्न सकिन्छ यहाँनिर गरे जस्तै। ओके, अब कमिङ टु एलसिआर सर्किट, यसमा यो दुइटैको कम्बिनेसन, अब इन्डक्टरको भोल्टेजले लिड गर्यो, त्यही भएर माथितिर देखायो 90 डिग्री लिड, क्यापासिटरको भोल्टेजले ल्याग गर्छ त्यो 90 डिग्री तल, अनि रेसिस्टरको भोल्टेज चाहिँ सेम फेजमा हुन्छ, सो करेन्टकै डाइरेक्सनमा लियो हामीले। अनि जुन रिजल्टेन्ट भोल्टेज छ त्यो चाहिँ भी मानिदियो। अब यसको यो एङ्गललाई हामीले थिटा मान्ने हो भने फेज एङ्गललाई थिटा मान्ने हो, र एउटा कन्डिसन एज्युम गर्ने हो कि VL is greater than VC। Job VL is greater than VC हुन्छ, अर्थात् यसलाई XL is greater than XC, inductive reactance is greater than capacitive reactance भनेर मानेको केसमा र अथवा त्यो अवस्था भएको केसमा चाहिँ हाम्रो के हुन्छ त, यहाँनिर योले जित्यो यसले हार्यो भन्ने बुझिन्छ। सो जुन VL minus VC को भ्यालु चाहिँ ग्रेटर देन 0 आउँछ, पोजिटिभ आउँछ। सो एज अ होलमा लिड गर्छ कसले? EMF ले। कति डिग्रीले? थिटा डिग्रीले। So theta equal to tan inverse XL minus XC by R गर्दा पोजिटिभ भ्यालु आउँछ in a case if XL is greater than XC or VL is greater than VC। ठ्याक्कै उल्टो भयो, VC is greater than VL भयो अथवा XC is greater than XL भयो भने ठ्याक्कै उल्टो हुँदाखेरि चाहिँ नेगेटिभ आइदिन्छ। अनि नेगेटिभ आउँदाखेरि EMF ले लिड गर्छ भन्ने ठाउँमा हामीले के गर्नुपर्छ? ल्याग गर्नुपर्छ, ल्याग भन्नुपर्छ। त्यसै गरी अझै एउटा केस, यो दुइटै बराबर भइदिएको केसमा, यो 0 आउँछ। सो यहाँनिर थिटाको भ्यालु 0 आउनुको मतलब हो न त लिड गरिरहेछ न त ल्याग गरिरहेछ, यो इन्डक्टरले क्यापासिटरको इफेक्टलाई क्यान्सल गर्यो, the circuit will be purely resistive, impedance minimum हुन्छ, अनि त्यो केसमा रेजोनेन्स देख्न सकिन्छ। ओके, ल अब यहाँनिर एउटा अन्तिम क्वेसन छ, अन्तिम भन्नाले अझै दुईटा क्वेसन छ, एउटा चाहिँ डेरिभेसन छ। एलसिआर सर्किटमा इम्पिडेन्सको फर्मुला यति हुन्छ भनेर प्रुभ गर्नु भनेर त्यहाँनिर सोधेको छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भने पाइथागोरस अपनाउँछौँ यही फेजर डायग्रामलाई लिएर। यो मानौ रिजल्टेन्ट म्याक्सिमम भोल्टेज भयो, रिजल्टेन्ट म्याक्सिमम भोल्टेज अर्थात् पिक भोल्टेज, अनि यो जुन पार्ट छ यो पर्पेन्डिकुलर OAB मानिदिउँ, यो AB भन्ने पार्टलाई चाहिँ VL minus VC भनेर लेख्छौँ। सो रिलेट गर्ने हो भने what we can write, OA को स्क्वायर इक्वल टु AB को स्क्वायर प्लस OB को स्क्वायर, पाइथागोरस लगाउन सक्छौँ। सो OA भनेको यो पिक भोल्टेज भयो रिजल्टेन्ट LCR सर्किटकै इफेक्टले गर्दाखेरि आउने, अनि AB भनेको VL र VC को डिफरेन्स भयो, VL minus VC यसको स्क्वायर। अब यसको भ्यालु पोजिटिभ नेगेटिभ जिरो जे पनि हुनसक्छ कन्डिसन अनुसार। र OB ले चाहिँ रेसिस्टरको एक्रसमा भएको भोल्टेजलाई रिप्रेजेन्ट गर्छ VR। सो यसमा सबैमा not not लगाइदिएँ मैले, नट मतलब सबैको म्याक्सिमम भ्यालु मैले लिइरहेको छु है त। सो सबैको म्याक्सिमम पिक भ्यालु लिँदाखेरि यो कन्डिसन एप्लाई गर्न सकियो। यहाँनिर यो फाइनल कम्बाइन्ड भ्यालु भएकोले यहाँनिर I not into Z को होल स्क्वायर लेख्न मिल्यो। यो चाहिँ एज अ होल सर्किटको रेसिस्टेन्स अथवा इम्पिडेन्स भनिन्छ यसलाई। अनि यो पिक करेन्ट भइहाल्यो। अनि यसमा हुन्छ I naught into XL minus यसमा हुन्छ I naught into XC whole square plus I naught into R को होल स्क्वायर। सबैबाट I not common तानेर क्यान्सल गऱ्यो भने Z square equal to XL minus XC को whole square plus R square आउँछ। र फर्दर जेड इक्वल टु निकाल्नु पर्दा अन्डर रुट आरलाई अगाडि लेखौँ या पछाडि लेखौँ केही फरक परेन, अगाडि लेखिदिउँ, प्लस XL भनेको ओमेगा एल हो र XC भनेको 1 बाई ओमेगा सी हो, यसको होल स्क्वायर। हामीले फर्ममा यसरी जेड को फर्मुला प्रुभ गर्न सक्छौँ by using that phasor diagram easily. Okay, phasor डायग्रामलाई properly बुझ्यो भने चाहिँ गर्न सकिन्छ पाइथागोरस लगाएर अनि पिक भोल्टेजको सहायता लिएर, ठिक छ। अब यही फर्मुलाको युज गरेर हाम्रो जुन यो डायग्राम बेस्ड क्वेसन छ यसलाई न्युमेरिकल हामी सोल्भ गर्न सक्छौँ। यसमा के सोधेको छ त, अझ एउटा यहाँ कुरा सोधेरहेछ, where symbols have their usual meaning, also obtain the phase factor in this case. Phase factor भनेको फेज डिफरेन्स निकाल्ने फर्मुला जुन सुरुमै हामीले लेखिसकेको छ, theta is equal to tan inverse, यो थिटाको अगाडि पर्पेन्डिकुलर बाई बेस के हुन्छ त VL minus VC by VR हुन्छ। अनि यहाँनिर I not XL, यहाँ I naught XC, I naught R राख्ने हो भने फाइनल फर्मुला हाम्रो आइहाल्छ I naught into XL minus I naught into XC by I naught into R. I naught common तानेर काटिदिने हो भने फाइनली हाम्रो फेज फ्याक्टर अथवा फेज ल्याग अथवा phase difference whatever you say त्यसको फर्मुला पनि डेराइभ गर्न सक्छौँ। 3 मार्क्समा सोधेको रहेछ। अब लास्टमा calculate the phase shift between the current and voltage भनेर सोधेको छ र करेन्ट र भोल्टेजको फेज सिफ्ट पत्ता लगाउनुहोस् कति हुन्छ, पोजिटिभ नेगेटिभ के आउँछ, पोजिटिभ आयो भने लिडिङ हुन्छ, भोल्टेज is leading, negative आयो भने भोल्टेज is lagging हुन्छ। र यहाँनिर इन्डक्टेन्सको भ्यालु दिएको छ, एलको भ्यालु 1 हेनरी, त्यसै गरी रेसिस्टेन्सको भ्यालु दिएको छ 100 ओहम, अनि क्यापासिटेन्सको भ्यालु दिएको छ 1 माइक्रोफराड, जसलाई 10⁻⁶ फराड लेख्न सकिन्छ। र यो भ्यालुहरूलाई हामीले कहाँ पुट गर्ने त, पहिला त हामीले एक्सएल र एक्ससी निकाल्नु पर्यो हैन। अब मानौँ एक्सएल निकाल्नु पर्यो भने 2 पाई एफएल गर्न सक्छौँ, जहाँनिर फ्रिक्वेन्सी चाहिँ हामीले 50 हर्ज, नेपाल सरकारको लागि करेन्ट जुन आउँछ 50 हर्ज फ्रिक्वेन्सी भएको आउँछ, क्वेसनमा दिएन भने 50 हर्ज हालिदिँदा हुन्छ। अनि एलको भ्यालु यो 1 हेनरी हालेर एक्सएल निकाल्न सक्छौँ। अनि एक्ससी निकाल्नलाई 1 बाई 2 पाई एफसी, यहाँनिर सी क्यापासिटेन्सको भ्यालु दिएकै छ, फ्रिक्वेन्सी 50 हालेर एक्ससी पनि निकाल्ने। अनि finally theta equal to tan inverse XL minus XC by R, जहाँ आरको भ्यालु 100 दिइरहेकै छ, त्यो पुट गरेर हामीले फेज फ्याक्टर क्यालकुलेट गर्न सक्छौँ। ओके, ल यसलाई ट्राई गरौँ र एन्सर कमेन्ट गर्दा हुन्छ। ल यसै गरी हामीले आज हिजो हामीले सेट 1 सकाएको थियौँ र आज सेट 2 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको क्युएडी समाप्तम भयो। अब नेक्स्ट टाइम हामी लिएर आउनेछौँ set 3। Thank you very much.